Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राज्य मिजुरीले कोरोना प्रकोपको विषयलाई लिएर चीन विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको छ। मिजुरी राज्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आबद्ध पार्टी रिपब्लिकनको सरकार छ। नियतवश कोरोना भाइरस महामारी फैलाएको आरोपमा चीन सरकार र सत्तारूढ कम्युनिस्ट पार्टी विरुद्ध सङ्घीय अदालतमा मुद्दा हालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चिनिया सरकारले विश्वलाई कोभिड-19 को जोखिम र संक्रामक गतिका बारेमा ढाँट्यो, सूचना दिन खोज्नेहरूलाई चुप लगायो र रोग रोक्न यथेष्ट काम गरेन, मिजुरीका महान्यायाधीश वक्ता एरिक स्टर्मले भनेका छन्। उक्त कार्यका लागि उनीहरूलाई उत्तरदायी बनाउनुपर्छ। उनी भन्छन्, मुद्दामा मानिसहरूको मृत्यु, उनीहरूको दुःख र राज्यमा भएको आर्थिक विपदका लागि क्षतिपूर्ति माग गरिएको छ। मिजुरीका अधिकारीहरूले उक्त मुद्दालाई ऐतिहासिक भने पनि अमेरिकी अदालतहरूमा विदेशी सरकारलाई प्रतिपक्षी बनाउन नपाइने भएका अवस्थामा चीनले यस्ता मुद्दाहरूमा डराउनु पर्ने अवस्था नरहेको बताइएको छ। अमेरिकाले चीन विरुद्ध कडा कदम लिने हो भने अन्तर्राष्ट्रिय मञ्चहरूमा जानुपर्छ, जहाँ चीनले पनि जवाब दिने मौका पाउँछ। यस्तै चीनले विपदलाई गलत तरिकाले व्यवस्थापन गरेको आरोप अस्वीकार गर्दै आएको छ। यो वर्षको अन्त्यमा राष्ट्रपतीय निर्वाचन भएको अवस्थामा मिजुरीको मुद्दा र अन्य अमेरिकी कम्पनीहरूले मुद्दामा ट्रम्पको रिपब्लिकन पार्टीका लागि राजनीतिक अस्त्र हुन सक्ने विज्ञहरूले बताएका छन्। युनिभर्सिटी अफ सिकागो स्थित अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक टम गिनबर्गले समाचार संस्था रोइटर्सलाई भनेका छन्, अमेरिकी सरकारको आफ्नो गल्तीहरूलाई ढाकछोप गर्न धेरै राजनीतिक मानिसहरूले चीनतर्फ इङ्गित गरेको देखिएका छौँ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बेलायतमा कोरोना सङ्क्रमणबाटका कारण एक नेपालीको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुने नेपालीको सङ्ख्या बेलायतमा 18 पुगेको छ। पोखरा याङ्जाकोट स्थायी घर भई हाल बेलायतको रेडिङमा बस्दै आएका 49 वर्षीय विजय गुरुङको उपचारका क्रममा मृत्यु भएको हो। उनको रोयल वर्कसायर अस्पतालमा मृत्यु भएको रेडिङ तमु समाजका अध्यक्ष नन्द गुरुङले बताएका छन्। आइतबार मृत्यु भएका विजयबारे अस्पतालले 2 दिनपछि मात्रै परिवारलाई जानकारी दिएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि विजयलाई गत साता अस्पताल भर्ना गरिएको थियो। बेलायतमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या नेपालीको 18 पुगेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या झन्झन बढ्दै गएको छ। गएको 24 घण्टामा मात्रै यसको सङ्क्रमणबाट अमेरिकामा 2802 जनाको मृत्यु भएको छ। यो सँगै अमेरिकामा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 45,000 नागेको छ। मङ्गलबार एकै दिन अमेरिकामा 27,000 भन्दा धेरै नयाँ सङ्क्रमित थपिएका छन्। त्यहाँ सङ्क्रमितको सङ्ख्या 8,19,809 पुगेको छ। अहिलेसम्म अमेरिकामा करिब 83,000 मात्रै उपचारपछि ठिक भएका छन्। कोरोना सङ्क्रमणबाट मङ्गलबार विश्वभर 7,060 जनाले ज्यान गुमाएको वर्ल्डोमिटरले जनाएको छ। यो सँगै विश्वभर मृतकको सङ्ख्या 1,77,457 पुगेको छ। यो बुधबार बिहान 6:30 बजेसम्मको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर सङ्क्रमितको सङ्ख्या 25,56,798 पुगेको छ। त्यसमध्ये 6,90,219 जना मात्रै उपचारपछि ठिक भएका छन्। युकेमा गएको 24 घण्टामा 823 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यसैगरी इटालीमा 534, फ्रान्समा 531, स्पेनमा 430, जर्मनीमा 224, टर्कीमा 119, ब्राजिलमा 154, बेल्जियममा 170, क्यानाडामा 144, नेदरल्यान्डमा 165, स्विडेनमा 185 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। अहिलेसम्म इटालीमा 24,500 भन्दा धेरै, स्पेनमा 21,000 भन्दा धेरै, फ्रान्समा 20,000 भन्दा धेरै, युकेमा 17,000 भन्दा धेरैको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाइसकेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले एकता प्रक्रिया नटुङ्गिँदै पार्टी फुटाइसकेको आरोप लगाउँदै उनको इच्छा पूरा हुन नदिने बताएका छन्। प्रधानमन्त्रीका कारण नेकपाका नेताहरूलाई समाजमा अनुहार देखाउन समेत समस्या परेको उनले टिप्पणी गरेका छन्। रेडियो एनआरएनको नेपाली बहसमा ऋषि धमलासँग कुरा गर्दै उनले प्रधानमन्त्रीको सचिवालयमा बसेर सरकारी तलब पचाएकाहरूले प्रधानमन्त्रीको बचाउका लागि धेरै चुरीफुरी नगर्न पनि चेतावनी दिएका छन्। सरकारले जारी गरेको अध्यादेशलाई दिएर नेकपा नेताहरूबीच दोहोरी चलिरहेका बेला प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाप्रति लक्षित गर्दै नेता गजुरेलले यस्तो चेतावनी दिएका हुन्। पार्टीको सचिवालयमा रहेका नेताहरूले पार्टी र सरकार चलाउन नसकेको भन्दै तत्काल स्थायी कमिटीको बैठक बोलाएर छलफल गर्न आवश्यक भएको बताए। प्रधानमन्त्रीको सचिवालयमा बसेर सरकारी तलब खानेहरूले पार्टीको बदनाम गराएको भन्दै उनीहरूको बोलीमा लगाम लगाउन आवश्यक भएको पनि औँलाएका छन्। गजुरेलले भने, प्रधानमन्त्री र उहाँको सचिवालयका सरकारी रासनवालाहरूले अध्यादेशको अर्थ पार्टी फुटाउने काम हो भनेर बुझेका छैनन्। अहिले कसैलाई नसोधी अध्यादेश ल्याउने समय थिएन। प्रधानमन्त्रीले पार्टी फुटाइसक्नुभयो। पार्टी फुटाउन बाहेक अरू अध्यादेशको अर्थ लाग्दैन। औपचारिक रूपमा अहिले नै पार्टी नफुट्ने पनि आशय यही भएको भन्दै पार्टी फुटाउन प्रधानमन्त्रीको इच्छा पूरा नहुने बताएका छन्। गजुरेलले भने, प्रधानमन्त्रीले यो समयमा यस्तो कदम चाल्नुभयो, के भन्ने भन्ने गाह्रो भयो। जनताले नपत्याउने काम प्रधानमन्त्री कार्यालयबाट बसेर छुच्चा कुरा गर्न मिल्दैन। यस्तो बेलामा यस्तो अध्यादेश ल्याउनु हुनु थिएन, फिर्ता गर्नुपर्छ। पार्टीमा छलफल भएको छैन। केपी ओली भनेको पार्टीले बनाएको प्रधानमन्त्री हो। प्रधानमन्त्रीका कारण टाउको लुकाउनै गाह्रो भो, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले ल्याएका दुई अध्यादेशका कारण सत्तारूढ नेकपामा चर्को विवाद सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र सल्लाह नगरी अध्यादेश ल्याएको भन्दै पूर्व एमाले र पूर्व माओवादी पक्षका नेताहरूले पूर्ण एकता नहुँदै पार्टी विभाजन गर्न खोजिएको बताएका छन्। अध्यादेश जारी भएपछि प्रधानमन्त्री ओलीले पार्टीको सचिवालय बैठकमा जानकारी गराए पनि सचिवालय बाहिर रहेका नेताहरूले यसलाई अविश्वास गरेका छन्। नेकपा नेताहरू भीम रावल, हरिबोल गजुरेल लगायतका नेताहरूले प्रधानमन्त्रीको विरोध गरेपछि प्रधानमन्त्रीको सचिवालयले उनीहरूका विरुद्धमा खनिएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा ऋषि धमलासँग कुरा गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीको बेइज्जत गर्न खोजेको भन्दै कडा चेतावनी दिएका छन्। उनले स्थायी कमिटी सदस्य हरिबोल गजुरेललाई पार्टीमा हैसियतमै नभएको भन्दै पार्टी चाहँदै हिँड्नेहरूले अनावश्यक रूपमा प्रधानमन्त्रीको बेइज्जत गराएको आरोप लगाएका छन्। थापाले सरकारले आवश्यक ठानेर ल्याएको अध्यादेशका विषयमा पार्टीले चासो राख्नु आवश्यक नभएको पनि बताएका छन्। सल्लाहकार थापाले भने, पार्टीमा षड्यन्त्रकारीहरूले कुरा उठाउन आवश्यक छैन। हरिबोल गजुरेल जस्ता 12 ठाउँमा छोडेर हिँड्नेहरूले कुरा उठाइरहनु आवश्यक छैन। अध्यादेश कानुन बमोजिम जारी भएको छ। संसदमा नभएको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले स्वीकृत गर्नुभएको हो। अध्यादेश कुनै षड्यन्त्र बाजा होइन। आफू प्रधानमन्त्री हुँदा ठिक, अरू हुँदा बेठिक। प्रधानमन्त्रीले अध्यादेशका विषयमा पार्टीमा सोध्ने कुरा आउँदैन। उनले राजपा र समाजवादी पार्टी टुक्राउन लागि अध्यादेश नल्याएको भन्दै पत्रकारले पनि अनावश्यक रूपमा विषयान्तर गरेको र कोरोना विरुद्ध लागेको सरकारलाई जनताको हवाला दिएर बदनाम गराउन खोजेको दावी गरेका छन्। यो अध्यादेश कोरोना विरुद्धको नभएको र आपद विपद परेकै कारण सरकारले अध्यादेश ल्याएको बताएका छन्। थापाले भने, अध्यादेश सामान्य प्रक्रिया हो। अध्यादेश जारी भइसक्यो, फिर्ता हुँदैन। पार्टीलाई जानकारी गराएको हो। काङ्ग्रेसले गर्ने विरोध र पार्टी नेताहरूले गर्ने विरोध फरक हो। दिनमा 10वटा पार्टी फोरेर हिँड्ने बाबुरामको के कुरा गर्नु, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समाजवादी पार्टी फुट्न लागेको छ। रेणु यादव नेतृत्वमा 8 सांसदहरूले पार्टी फुटाउन लागेका हुन्। विश्वस्त स्रोतका अनुसार पार्टी फुटाएर नयाँ दल दर्ता गर्न 8 सांसदको हस्ताक्षर तयार भएको छ। फुटाउने हस्ताक्षर गर्ने सांसदहरूमा रेणु यादवसहित विमल प्रसाद श्रीवास्तव, मोहम्मद इख्तियार राई, रुही नाज, कुलदेवी विश्वकर्मा लगायत रहेको स्रोतले जानकारी दिएको छ। उनीहरूले हस्ताक्षरसहित नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा जाने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेश ल्याए लगत्तै समाजवादी पार्टी फुटको चर्चा चलेको थियो। राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेशले सांसद या केन्द्रीय समिति जुनसुकैमा 40% भए पुग्ने उल्लेख छ। समाजवादी पार्टीमा कुल 16 जना सांसद छन्, 8 जना 50% पुग्छ। संसदीय दलमा समाजवादी पार्टीमा प्रतिनिधि सभा सदस्यमा 15 जना छन् भने राष्ट्रिय सभामा 1 जना छन्। प्रतिनिधि सभामा 6 सदस्य भएमा 40% पुग्छ। राष्ट्रिय सभा सदस्य समेत जोड्दा 7 जना पुग्नुपर्छ। समाजवादी पार्टीमा सांसद रहेका उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, राजेन्द्र प्रसाद श्रेष्ठ, मोहम्मद इख्तियार राई, उमाशङ्कर अरगरिया, कुलदेवी विश्वकर्मा, प्रदीप यादव, विमल प्रसाद श्रीवास्तव, रामबाबु कुमार यादव, रामसाई प्रसाद यादव, रुही नाज, रेणुकुमारी यादव, रेणुका गुरुङ, डाक्टर सुरेन्द्र कुमार यादव, डाक्टर सूर्यनारायण यादव र राष्ट्रिय सभामा प्रमिला कुमारी छन्। यसअघि समाजवादी पार्टीका अध्यक्षहरू उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले यसप्रति आक्रोश व्यक्त गरेका थिए। यादवले त नेकपाकै लागि विधेयक घातक हुने चेतावनी समेत दिएका छन्। यो खबर हामीले रिपोर्टर्स नेपालबाट तयार पारेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi party फुट्न लागेको छ। रेणु यादव नेतृत्वमा 8 सांसदले पार्टी फुटाउन लागेका हुन्। विश्वस्त स्रोतका अनुसार पार्टी फुटाएर नयाँ दल दर्ता गर्न 8 सांसदले हस्ताक्षर तयार भइसकेको जनाएका छन्। फुटाउने हस्ताक्षर गर्ने सांसदहरूमा रेणु यादव सहित विमल प्रसाद श्रीवास्तव, मोहम्मद इस्तियाक राई, रुही नाज, कुलदेवी विश्वकर्मा लगायत रहेको स्रोतले जनाएको छ। उनीहरूले हस्ताक्षरसहित नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल सम्बन्धी नयाँ अध्यादेश ल्याए लगत्तै समाजवादी पार्टी फुटको चर्चा थालेको थियो। राजनैतिक दल सम्बन्धी नयाँ अध्यादेशले सांसद या केन्द्रीय समिति जुनसुकैमा 40% भए पुग्ने उल्लेख गरिएको छ। समाजवादी पार्टीमा कुल 16 जना सांसद छन् भने 8 जना 50% पुग्छ। संसदीय दलमा समाजवादी पार्टीमा प्रतिनिधि सभा सदस्य 15 जना छन् भने राष्ट्रिय सभामा 1 सदस्य छन्। प्रतिनिधि सभामा 6 सदस्य भएमा 40% पुग्दछ। राष्ट्रिय सभा सदस्य समेत जोड्दा 7 जना पुग्नुपर्छ। समाजवादी पार्टीमा सांसद रहेकोमा उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, राजेन्द्र प्रसाद श्रेष्ठ, मोहम्मद इस्तियाक राई, उमा शङ्कर अगरिया, कुलदेवी विश्वकर्मा, प्रदीप यादव, विमल प्रसाद श्रीवास्तव, रामबाबु कुमार यादव, राम सहाय प्रसाद यादव, रुही नाज, रेणुकुमारी यादव, रेणुका गुरुङ, डाक्टर सुरेन्द्र कुमार यादव, डाक्टर सूर्यनारायण यादव र राष्ट्रिय सभामा प्रमिला कुमारी रहेका छन्। यसअघि समाजवादी पार्टीका अध्यक्षहरू उपेन्द्र यादव र डाक्टर भट्टराईले यसप्रति आक्रोश व्यक्त गरेका थिए। यादवले त नेपालकै लागि विधेयक घातक हुने चेतावनी समेत दिएका थिए।